त्यतिखेर चाहिँ मैले तुइन तर्दाखेरि मलाई त्यति साह्रो चाहिँ डर, अन्य साथीहरू देख्दाखेरि डर लागेन। म आफ्नो अफिसियली कामकाजले चाहिँ नि त्यहाँ बामा स्वास्थ्य चौकीको जग्गा चाहिँ नि सीमाङ्कन गर्नको लागि त्यहाँ म चाहिँ गएको थिएँ र त्यो बीचमा जाँदाखेरि सवारी साधन त्यहाँबाट तुइनबाट चाहिँ तारेर पारी गएको हो। करिब 8 कोस जति टाढा थियो। म अहिले हेर्दाखेरि ओहो यो त धेरै ठुलो मैले रिस्क लगेर गएको रहेछु त्यहाँ भन्ने किसिमको चाहिँ फिल भयो सर। अब सायद पुल बनिसकेपछि गइन्छ होला यहाँ, नत्र भने बरु जति नै दिन लागोस् होइन, तर बाइकको यात्रामा चाहिँ अलिकता कठिन, अलिकता डर भए चाहिँ भएको अवस्था रह्यो सर। त्यसले गर्दाखेरि सायद अब चाहिँ हिँड्न अलिक गाह्रै डर हुन्छ जस्तो लाग्छ हजुर। हुम्ला जिल्लाको जति पनि हाम्रो चाहिँ खाद्यान्नहरू अन्य लगायत अन्य सामानहरू यहाँबाट ढुवानी हुन्छ सर, त्यसरी नै यहाँबाट त्यो कर्णाली नदीसम्म चाहिँ हाम्रो यो ट्र्याक्टरहरूले चाहिँ त्यहाँसम्म ढुवानी गर्छ र त्यसपछि त्यसरी नै सबै सामानहरू टुइनबाट चाहिँ सप्लाई गरेर पारीपट्टि पुगिसकेपछि बल्ल त्यहाँबाट अनि खच्चरले चाहिँ ढुवानी गरेर हुम्लासम्म पुर्याउँछ। हामी कार्यालयको कामकाजमा जान्छौँ र त्यस्तो सधैँ जाने होइन, कहिले कसो जाने हो त्यहाँ चाहिँ समस्या त्यति नहोला। तर त्यहाँको जुन लोकल मान्छेहरू जुन गाउँबाट कति कामले सदरमुकाम आउँछ र त्यहाँ फर्किँदाखेरि उहाँहरूलाई चाहिँ आउँदाखेरि 100 रुपियाँ र जाँदाखेरि 100 रुपियाँ, यसले गर्दाखेरि अब एकदम विपन्न परिवार मान्छेहरूलाई चाहिँ नि एकदम साह्रै यो चाहिँ एकदमै पैसाको सर्टेज हुने मान्छेहरूलाई, दिनरात चाहिँ काम गरेर खाने मान्छेहरूलाई हुने यो विषय एकदम पीडादायक हुन्छ सर।